राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामिछानेले आफू विरुद्धका आरोपहरू नियोजित षड्यन्त्र भएको बताएका छन्। भैरहवा कारागारबाटै एक अपिल जारी गर्दै उनले राष्ट्रप्रेमी र नयाँ सोच बनेका नेताहरूलाई हटाउने योजना अनुसार आफूमाथि आरोप लगाइएको बताएका हुन्। आफूलाई जनताबाट पाएको समर्थन र साँचो देशभक्तिको मूल्यमा दण्डित गर्न खोजिएको उनको आरोप छ। लामिछानेले आफूलाई अमेरिकामा बसेका बेला भएको वैवाहिक सम्बन्ध र त्यससँग सम्बन्धित विषयलाई राजनीतिक स्वार्थले उछालिएको आरोप पनि लगाएका छन्। साथै जनतालाई धैर्य गर्न पनि उनले आग्रह गरेका छन्। म फेरि जनताको बीचमा आई जिम्मेवार वहन गर्न तयार छु, अपिलमा भनिएको छ। यो सस्तो राजनीति हो, जनतालाई झुक्क्याउने खेल हो, तर म टुक्रिन तयार छु, झुक्न सक्दिन। रासोपा स्थापनाको तेस्रो वर्ष पुरा गरी चौथोमा प्रवेश गरेकोमा सभापति रबि लामिछानेको उपस्थिति बिनै स्थापना दिवस मनाइएको हो। सहकारीको बचत रकम ठगी अभियोगमा पूर्वपक्षका लागि उनी हाल कारागारमा छन्। आफू विरुद्धका षड्यन्त्र अझै नसकिएको उनको दावी छ। म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन्, आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्ने अन्य ठाउँ छैन। राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनैको, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके, रविले जारी गरेको सन्देशमा भनेका छन्।